चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै 12 हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि, हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जित्यो भनेर चाहिँ एकदम उफ्रिने, हार्यो भनेर चाहिँ अब के अरे रुने, त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ, मनाउनु पर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली बनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला र पैसा पनि खर्च हुन्छ। अब यहाँ र्याली बनाउनु पर्यो, होइन, र्याली बनाउनु पर्यो, उफ्रिनु पर्यो, अनि अलि मिठो मिठो पनि खानु पर्यो, पैसा पनि खर्च हुन्छ। त्यो र्यालीमा खर्च गर्ने पैसा बरु कुनै राम्रो काममा लगाउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। दुःख नमान्नु होला, किनभने सधैँ सबैले गरिरहेको चलन, भइरहेको चलन पाइएन भनेर चाहिँ तपाईँहरू नरिसाउनु होला भन्ने मेरो अनुरोध हो। किनभने म चाहिँ कुनै पनि र्यालीमा जान्न अहिलेसम्म गएको पनि छैन, कुनै पनि भोज भतेर रमाइलो गर्ने ठाउँमा म जान्न, म जाँदै जान्न अघि। त्यस कारणले मेरो बानी पनि हो र त्यो गर्ने भनेको चाहिँ के हो भन्दाखेरि समय र पैसाको बर्बादी पनि हो। म चाहिँ समयको सदुपयोग गरेर अनि थोरै जति सकेसम्म थोरै खर्च गरेर काम चलाउने मान्छे हो। त्यसैले र्याली गर्न चाहने दाजुभाइहरू सम्पूर्णलाई चाहिँ ल धन्यवाद छ है।